दर्शकबिन, यति बेला हामी लुबुमा पुण्य सर र म आएका छौँ। हिजो पनि उहाँले बिमारीलाई सहयोग गर्नुभयो र अहिले पनि उहाँले फेरि आफ्नो खर्चबाट केही रकम जुटाएर बिरामीलाई सहयोग गर्नको निम्ति हामी लुबु वडा नम्बर 8मा आइपुगेका छौँ। यहाँ चाहिँ एकजना स्पाइनल कर्ड चाहिँ एकदम ढाडको समस्या भएर क्रिस हस्पिटलमा भर्ना गरेर राखेको मान्छे इच्छाराज परियार हुनुहुन्छ। उहाँलाई चाहिँ लाकुरी भन्ज्याङमा चाहिँ बाइक उगाउँदाखेरि त्यहाँ धेरै एक्सिडेन्ट हुन्छ भन्ने उहाँले भन्नुभयो। त्यहाँनिर एउटा रहस्यमय कुरा पनि छ। हामी त्यहाँ जाँदैछौँ इच्छाराज परियारकोमा। उहाँलाई चाहिँ अझै पनि क्रिस हस्पिटलमा 5-6 लाख रुपियाँ भयो भने उहाँलाई व्हिलचेयरमा बस्न सक्ने अवस्थासम्म पुर्याउन सक्छौँ भनेर भनिरहनु भएको रहेछ। उहाँको अवस्था एकदम खानालाई पनि एकदम नाजुक अवस्था छ। घर परिवारहरूमा पनि एकदम समस्या छ र पुण्य सरले यस्तै दुखी पीडितहरूको निम्ति धेरै आफ्नो खर्चहरूबाट गरिरहनु भएको छ। सर, आज पनि तपाईँले दिनानुदिन तपाईँले अब यसरी दुखी गरिबहरूको निम्ति आफ्नो खर्चहरू गाँसहरू छुटाएर उपचार गर्नको निम्ति केही राहत हुनको निम्ति तपाईँले दिइरहनु भएको छ। सर, तपाईँलाई यो गर्दाखेरि कस्तो अनुभूति हुन्छ?
त्यही त बिहान कुबेर गिरी भन्ने एकजना साथीले मलाई उदयपुर जिल्लाको एकजना दलित सीमान्तीकृत शिल्पी समुदायको महानुभाव हलन चल भएर ढाड भाँचिएर बस्नु भएको छ, सारा पैसा उपचारमा खर्च भयो, दाइ मद्दत गरिदिनु पर्यो भन्नुभयो र मैले आज आएर यहाँ 10,000 रुपियाँ सहयोग गर्न म तत्पर रहेँ, किनभने उहाँको ज्यान बचाउनु नै सबभन्दा अहम दायित्व हो हाम्रो, बरु हामी खाँदैनौँ। त्यस कारणले गर्दाखेरि यहाँ आएर हामीले 10,000 रुपियाँ हस्तान्तरण गरेका छौँ र मेरो तर्फबाट मैले दुखी गरिबहरूलाई लाखौँ लाख सहयोग गरेको छु। मृगौला पीडित, क्यान्सर पीडित, मैले आफ्नो जग्गा नै बेचेर सहयोग गरेको छु र भगवानको कृपाले सधैँभरि यसै गरी सहयोग गर्न पाइयोस्। हिजो पनि एकजना दलित समुदायकै एकजना दाजु हुनुहुँदो रहेछ, उहाँलाई मैले दुईचोटि गरेर 22,500 सहयोग गरेको छु र यो महिना मात्रै मैले झन्डै 1.5 लाख रुपियाँ सहयोग गरेको छु आफ्नो खेतीबाली सबैको। र अब त खै कति सकिन्छ, जे जति सकिन्छ बरु म खाजा खान्न, म खल्ती रित्याएर सहयोग गर्छु र मित्र कुबेर गिरीजीलाई पनि धेरै धेरै धन्यवाद दिन्छु म।
यो देश विदेशमा हेरिरहनेहरूलाई के भन्नुहुन्छ सर तपाईँ?
होइन, यो त कुबेर गिरीजीले बिहान मलाई सङ्केत गर्नु भएपछि यो सम्भव भएको, विशेष धन्यवाद त उहाँलाई दिनुपर्छ। उहाँले फोन नगरेको भए सायद यहाँ आउन सक्दैन थियो। देश विदेशमा हुनुभएका सबै महानुभावहरूलाई मुठी खोलेर सबैले सहयोग गरेर उहाँको ज्यान बचाइदिउँ भन्न चाहन्छु।
हामी डिस्क्रिप्सनमा उहाँको फोन नम्बरहरू, एकाउन्टहरू राख्नेछौँ। यदि तपाईँले आफूलाई। दर्शकबिन, हामी यति बेला लुबुमा आइपुगेका छौँ। लुबुको वडा नम्बर 8मा आइपुगेका छौँ। यहाँनिर एकजना जो बाइक एक्सिडेन्ट भएर पछाडिको हड्डी एकदम स्पाइनल कर्ड चाहिँ भाँचिएको अवस्थामा उपचार गर्न नसकेको अवस्थामा छ। क्रिस हस्पिटलमा पनि उहाँलाई केही समय राखिएको रहेछ। त्यहाँबाट उहाँलाई उपचार गर्नको निम्ति नसकिसकेपछि उहाँहरूले चन्दा उठाएर आफ्नो श्रीमानलाई बाँचे नि मरे पनि घरमै लिएर आउँछु भनेर यो ठाउँमा लिएर आउनुभएको छ। र हामीलाई यो समयमा पुण्य सरले डाक्नुभयो, केही आफ्नो घर खर्चको रकम चाहिँ बिमारीको लागि दिनको निम्ति यहाँ आउनुभएको छ। हुन्छ, हामी उहाँहरूसँग एकछिन जोडिनेछौँ, कुरा गर्नेछौँ। हुन्छ।
नमस्ते सबै पत्रकार मित्रहरू, म पुण्य गौतम तपाईहरु सामु आएको छु। एउटा दुःखद समाचार, दुःखद घटना त्यो हेर्न नसकेर केही सहयोग गरौँ भन्ने हिसाबले बिहान हाम्रो कुबेर गिरीजी उहाँले मलाई फोन गर्नुभयो। अब कुबेर गिरीजी आन्दोलनको पृष्ठभूमिबाट आएको र उहाँको धेरै ठुलो योगदान छ, मेरो पुरानो मित्र भाइ हुनुहुन्छ र कुबेरजीले मलाई यो घटना बताइसकेपछि हाम्रो सल्लाह भयो र मैले उहाँलाई भने, ओहो, मैले हिजो गएर एक ठाउँमा हाम्रो रामबहादुरजी जो खुट्टा काटिएको बिरामी हुनुहुन्छ, पहिला त्यहाँ 12,500 दिएको थियो, अहिले हिजो गएर 10,000 कुल 22,500 सहयोग गरेको अवस्था थियो र आज हिजोको आजै त पैसा अलिकति मसँग अभाव होला भनेपछि होइन दाइ त्यहाँ त जसरी नै जानुपर्छ भन्नुभयो। मैले उहाँलाई थाम्नुहोस्, 2-4 दिन थाम्नुहोस्, अब 10-20 हजारको जो होला मसँग यताउता भनेपछि उहाँले के भन्नुभयो भने होइन दाइ आजै जानुपर्छ, अवस्था एकदम कारुणिक छ, उहाँको श्रीमतीले फोन गर्नुभयो भन्नासाथ मैले भने आज त मसँग 5,000 मात्रै एभाइलेबल हुन्छ भन्ने बित्तिकै उहाँले ल ठिक छ 5 चाहिँ म कन्ट्रिब्युट गर्छु भन्नुभयो। र हामीले कुल मिलाएर मेरो तर्फबाट हामी दुईजनाले मेरो तर्फबाट 10,000 यहाँ हस्तान्तरण गर्दैछौँ। र त्योभन्दा अगाडि केही पहिला हस्तान्तरण गरौँ कि बातचित गरौँ, के उपयुक्त होला?
पहिला बातचित गर्नु पर्ला।
होइन, पहिला हस्तान्तरण गरौँ त्यसपछि उपयुक्त होला। र हाम्रो कुबेरजीले पनि दुई शब्द राखेपछि अनि हामी यो हस्तान्तरण गर्छौँ। तपाईँ केही भन्नुहोस्।
हजुर, सम्पूर्ण के अरे पत्रकारज्यूहरूलाई सबैलाई नमस्कार छ। सर्वप्रथम यो घटना भएको चाहिँ समथिङ कति 5 महिना भयो है, 5 महिना भएको रहेछ। मलाई चाहिँ एकजना दुबई बस्नुहुन्छ उहाँहरूको, तपाईँको भाइ कि दियो?
मेरो भाइ, जेठानीको भाइ
भाइ है। अनि त्यो भाइले चाहिँ मलाई फोन गरेर चाहिँ दाइ यस्तो यस्तो भएको छ होइन, हड्डी भाँचिएको छ, उपचार हुन सकेन हस्पिटलमा, कृषि हस्पिटलमा उपचार गर्दा गर्दै पैसाको अभावले गर्दा चाहिँ घरमा लिएर आएको छ हामी। अब चाहिँ हाम्रो गरिबको चाहिँ बाँच्ने आधार नहुने हो कि अथवा चाहिँ बाँच्न नपाउने हो कि होइन भन्ने खालको चाहिँ एकदम भावुक कुराहरू त्यो भाइले गर्यो। राख्दै गर्दा मैले चाहिँ यसो बुझ्दाखेरि चाहिँ अब चाहिँ हुँदैन है। यति बेला चाहिँ सरकार पनि अहिले चाहिँ एमालेको सरकार, त्यसमा पनि प्रधानमन्त्री चाहिँ दुईवटा किडनी फेरेको होइन, आफैमा चाहिँ रोगी है, उहाँ चाहिँ अहिले चाहिँ प्रधानमन्त्री हुन्छ होइन, यति बेला चाहिँ उपयुक्त हुन्छ भन्ने सोच चाहिँ मैले उहाँलाई बिहान कल गरेँ होइन। यति बेला चाहिँ म तपाईँहरूको मिडिया मार्फत के भन्न चाहन्छु त भन्दा हाम्रो माननीय अथवा सम्माननीय प्रधानमन्त्रीज्यूलाई हजुर पनि एउटा किडनी फेल भएको दुईवटा किडनी चाहिँ ट्रान्सफर गरेर चाहिँ राज्यको चाहिँ ढुकुटीबाट अथवा चाहिँ राज्यको पैसाबाट चाहिँ उपचार गर्न सक्नुभयो, सम्भव भयो है। यस्तै गरेर चाहिँ तपाईँले कमसेकम जनताको आवाज, जनताको के अरे पीडाहरूलाई बुझ्न सक्नुहुन्छ भन्ने मैले चाहिँ भित्रदेखि नै आकाङ्क्षा लिएको छु र विश्वास गरेको छु होइन। तपाईँहरू एउटा यो के अरे उदयपुरको एउटा बिमारी, एउटा त्यसै पनि दलित परिवार होइन, त्यसै पनि एकदम अनाथ, एउटा घरमा जग्गा जमिन छैन, काठमाडौँको उसमा यो भाडा लिएर बस्नुभएको छ एउटा छाब्रोमा होइन, बेलुका बिहान के खाउँ भन्ने अवस्था छ, उहाँहरूको आर्थिक स्थिति एकदमै नाजुक छ। यति बेला चाहिँ प्रधानमन्त्रीज्यूले थोरै भए पनि कम्तीमा पनि उहाँलाई चाहिँ बस्न खान र उहाँहरूको बच्चा दुईवटा छ र उहाँलाई चाहिँ पढ्ने व्यवस्थापन र उहाँलाई स्वास्थ्यमा चाहिँ थोरै सहयोग गरिदिएको भएर के अरे सहयोग गर्न के अरे गर्न सक्नुहुन्छ, उहाँले गर्न
बन्द
दिदी
चाहनुहुन्छ भनेदेखि यदि प्लिज म प्रधानमन्त्रीज्यूलाई भन्न चाहन्छु होइन, कमसेकम जनताको आवाज पीडा पनि बुझ्न सक्नुहोस् होइन।
एकछिन नबजाइदिनु
तपाईँले त्यति मात्रै के अरे त्यति बेला चाहिँ जनताले चाहिँ प्रधानमन्त्री रहेछ साँच्चैको भन्न यदि चाहन्छ अथवा सोध्छ होइन। यद्यपि जनता चाहिँ घर घरमै कुहिएर मर्ने अवस्था अथवा चाहिँ घर घरमै चाहिँ सड्ने अवस्था भइदियो भने तपाईँ चाहिँ एउटा प्रधानमन्त्री भएको चाहिँ अहिलेको नेपालको उसमा सन्दर्भमा चाहिँ औचित्य राख्दैन जस्तो लाग्छ मलाई।
बन्द गर्नु न एकछिन धारा।
कम्युनिस्टको सरकार होइन, त्यसमा पनि तपाईँको एकदमै योगदान छ, एकदमै ठुलो सङ्घर्षबाट लडेर जेलको सफर आउनुभयो होइन।
यसो गरौँ, हामीले यो पोलिटिकल स्टेटमेन्ट दिँदै गरौँला। सम्माननीय प्रधानमन्त्रीज्यू, मन्त्री परिषद र नेपाल सरकार, यहाँ वडा पनि हामीले देखेका छौँ, स्थानीय सरकार, सबैको सपोर्ट जुटाउने कुरामा हामीले खबरदारी गरौँला।
कमसेकम एकदम
आजको पिन पोइन्टमा जाउँ। जस्तो तपाईँ यहाँ आउनुभयो, मलाई बोलाउनु भयो र हामीले यहाँ 10,000 सहयोग गर्दैछौँ र मेरो हातबाट यो हस्तान्तरण हुँदैछ।
एकदम
पहिला सहयोग हस्तान्तरण गरौँ अनि बाँकी कुरा उहाँहरूबाट गरेर अनि हामीले अलिकति कुरा राखेपछि टुङ्ग्याइदिउँ।
ल
र म साथीहरूलाई के भन्न चाहन्छु भने उहाँहरूले डिस्क्रिप्सनमा धेरै कुराहरू लेख्नुहुनेछ, नम्बर राखिदिनु हुनेछ। अब यहाँको वाट्सएप होला अथवा खाता नम्बर केही होला, ब्याङ्क अकाउन्ट होला, कसरी कुन माध्यमद्वारा उहाँलाई सहयोग गर्न सकिन्छ। उहाँहरूको लाखौँ रुपियाँ सकिएको पनि अघि उहाँले सूचना दिनुभयो। हजुरको के रे शुभ नाम? इच्छाराज परियारजी, जो शिल्पी समुदायको हुनुहुन्छ, उहाँलाई सबैले माया गरौँ, बचाइदिउँ। उहाँको यो कम्मर, यो ढाड पुरै तरिकाले टुटेको छ, यस्तो अवस्था हामी हेर्न सक्दैनौँ। र म के भन्छु भने खिचिदिउँ न, म तपाईँहरूलाई ठाडै बनाएर म तपाईँहरूलाई यही भन्न चाहन्छु कि उहाँलाई हामीले बचाउन सक्यौँ भने, उपचार गर्न सक्यौँ भने ठुलो पुण्य मिल्नेछ भन्दै म पहिला उहाँलाई, अब तपाईँहरूले उहाँले बोल्दा स्पष्ट बोल्नुहुन्छ, लरबरिएको छैन, खोइ सुतेको जस्तो मात्रै देखियो, घाउचोट भन्नुहोला, यो घाउचोट भित्र छ, उहाँको पुरै ढाड भाँचिएको अवस्था छ र उहाँ हर नचलेर हलनचलको अवस्थामा, अब दिसापिसाब पनि यही हुने अवस्था छ र घाउ पनि यस्तो अवस्था छ।
थोरै देखाइदिनु त्यो पनि है, हो त्यसो देखाउनु यसरी।
र हेर्नुहोस्, दिसापिसाब यही हुन्छ र यो पुरै थलिएको अवस्था छ र देखाउन मिल्ने मात्रै देखाइदिउँ है प्लिज, किनभने यो दुर्दान्त अवस्था छोपिदिउँ। त्यसकारण यो अवस्थाबाट गुज्रिरहेको हाम्रो इच्छाजीलाई, इच्छा परियारजीलाई म यो सहयोग गर्न चाहन्छु। 1 2 3 4 5 6 7 8 9 10, 10,000 रुपियाँ तपाईँलाई हामी तपाईँको उपचारको लागि सहयोग गर्दैछु। मैले यो सहयोग गर्दैछु। समाउन सक्नुहुन्न, ल हेर्नुहोस्, तपाईँ उहाँको तर्फबाट तपाईँले राखिदिनुहोस्।
समाउन सक्नुहुन्न।
र मैले यो 10,000 उहाँलाई दिइरहँदा, यो सहयोग मेरो तर्फबाट इच्छाराजजीलाई यहाँ दिइरहँदा एउटा अनुभूति के भएको छ भने कुनै पनि रोगी बिरामीको ज्यान बचाउनु हाम्रो अहम दायित्व हो, जीवन रक्षा गर्नुपर्छ भन्ने मलाई लाग्छ। बाँकी कुरा उहाँहरूसँग के भन्नुहुन्छ?
दिदी, यो खास कहिले भएको यो घटना, यस्तो कहिले भएको थियो?
वैशाखको 1 गते।
अनि यहाँनिरको वडाहरूले, यहाँको नगरहरूले केही यस्तो सहयोगहरू कतै केही गरेको अवस्था छैन?
अब अहिले त्यो त्यहाँ वडा कार्यालयबाट चाहिँ त्यो घाउ सफा गर्ने सामान मात्रै दिनुभएको छ।
अरू अरू केही यस्तो लगानी, बिमारी खर्चहरू यस्तो केही दिनुभएको छैन?
अरू
अनि क्रिस्ट हस्पिटलमा तपाईँहरूलाई के भन्यो, उपचार नगऱ्यो भने तेरो बिरामी लिएर जा, अनि उपचार गर्ने पैसा छ भने ले, यस्तो भन्यो कि खास के भन्यो?
लैजा भन्नु भएन, पैसा चाहिँ ले पैसा चाहिँ के अरे पैसा लिएर आउनु भन्नुभयो।
अघि तपाईँले भन्नुभएको थियो कि चन्दा उठाएर दिएपछि मात्रै ल्याउन दियो बिमारी भनेको मतलब कि तपाईँलाई नदिएसम्म त्यहाँबाट निकाल्न नदिएको हो कि
उठाएर हजुर। पैसा नभएपछि त निकाल्न दिएन नि।
निकाल्नै दिएन है? एउटा हस्पिटल भनौँ न मानवता अहिले जे पैसा छ त हस्पिटलले पनि हेर्छ, पैसा छैन त हस्पिटलले पनि कुकुरको बरु त्यहाँ मूल्य होला, मान्छेको मूल्य छैन।
पैसा छ, पैसा छ।
किनभने हाम्रो देश हामी यस्तै ठाउँमा जन्मेको कारणले गर्दा नै हामीलाई यस्तो समस्या पर्नि नै हाल्छ। अनि अझ तपाईँले हजुर
प्रमोद भाइ, यो एउटा के रहेछ भने अघि हामीले अनअफिसियल कुराकानी गर्दा एउटा रहस्यमय कुरा भन्नुभयो, यहाँ माथि लाखुरी भन्ज्याङमा त्यो बाइक कसरी एक्सिडेन्ट भयो त्यो चाहिँ
जस्तै अघि म त्यहाँ आउँदैछु सर, त्यहाँनिर तपाईँको खास यो एक्सिडेन्ट चाहिँ के कारणले भएको अलिकति?
र त्यो रहस्यमय दुर्घटनाको विषयमा बताइदिनु होला।
त्यो बाइक लिएर आइरहेको कुकुर जस्तो स्वाट्ट निस्क्यो।
हजुर,
कहाँनिर, कुन ठाउँ
त्यो पुलिस चौकीभन्दा अलिकति माथि, यो लाकुरीको पुलिस चौकीभन्दा अलिक माथि 2 घुम्ती माथि।
त्यो माथिको छेडानिर
भ्युटर
यस्तो भ्यू टावर जाने बाटोमा यस्तो मोडाएर यस्तो जाने बाटो थियो, उताबाट घुमेर म यता उताबाट चाहिँ आएको थिएँ।
भ्यू टावर जाने माथि भ्यू टावरमा। हजुर
अनि आउँदाखेरि कुकुर जस्तो स्वाट्ट निस्क्यो।
हजुर
अनि उसलाई बचाउँछु भन्दाखेरि आफू ढलेँ। आफू ढल्दाखेरि म माथि बाइक पऱ्यो।
हजुर
अनि 2-3 पल्ट जति गयो। अनि त्यो यस्तो भयो। अनि कसैले पनि थाहा पाएको थिएनन्, पछिबाट पुलिस सरले थाहा पाएको रहेछ।
थाहै छैन।
मलाई 6:18 बल्ल निकालेको थिएँ, म बेहोस अवस्थामा रहेछु।
हजुर हजुर।
त्यो ठाउँमा दुर्घटना भइरहेको छ होइन?
एकदमै भइरहेको। म पछि पनि मैले सुने अनुसार म आफू जान त सकेको छैन, सुने अनुसार 5-6 जना त्यहाँ ऊ भइसक्यो अरे भन्ने सुनेको छु मैले।
पाँचजना।
त्यो घटना चाहिँ अलि रहस्यमय, जस्तो त्यहाँ अलिकति प्रेतात्मा भड्किएको हो कि अथवा त्यहाँ केही भएको हो कि भन्ने। योभन्दा अगाडि पनि लाखुरी भन्ज्याङको दुर्घटनाको विषयमा थुप्रै भिडियोहरू मैले हेरेका थिएँ, त्यहाँ त्यस्तो केही सुनिन्छ अलिकति त्यहाँ रहस्यमय घटना भयो भन्ने?
मैले सुन्न त धेरै सुनेको थिएँ, जेसिबी पनि परेको छ अरे त्यहाँनिर म परेको ठाउँमा, र बाइकहरू धेरै परेको छ अरे, तर आवाज चाहिँ मैले केही सुनिनँ। हेलमेट लगाएको थियो, हेलमेटको कारणले गर्दा आवाज केही सुनिनँ। साथीहरू पनि वरिपरि कोही पनि मान्छे भेटिनँ। लड्दाखेरि त्यस्तो भयो। अब त्यस्तै पछिबाट हेर्दाखेरि म मुनिबाट बाइक माथिबाट परिराखेको रहेछ। म होसमा, मैले त होसमा पनि थाहा थिएन। पछि मलाई हस्पिटल लगिसकेपछि मलाई होस आएको थियो। मलाई भिडियो पुलिसहरूले,
त्यहाँ चाहिँ तपाईँलाई घटनामा चाहिँ कसले देखेर हस्पिटलसम्म पुऱ्यायो?
त्यो पनि मलाई राम्रोसँग थाहा छैन। त्यहाँ भिडियो बनाउनु भएको रहेछ उहाँको सरहरूले, लाकुरीको सरले, प्रहरीहरूले बनाउनु भएको रहेछ।
प्रहरीहरूले भिडियो बनाउनु भएको। अनि फ्यामिलीलाई तपाईँको कुन बेला चाहिँ तपाईँको फ्यामिलीलाई खबर भयो
मलाई
मलाई हस्पिटल पुगिसकेपछि थाहा भयो।
हस्पिटल? अनि त्यसपछि हस्पिटलमा आइसियुमा राख्नु भएको थियो तपाईँलाई?
आइसियुमा राख्नु अनि पैसा बेलुका अब
होइन, बाहिरै थियो।
ए भनेपछि बाहिरै राखिरहेको थियो,
बाहिरै राखिराखेको थियो।
बाहिरै
अनि त्यस
उपचार गरेको थिएन?
थिएन,
थिएन,
ए भनेपछि बाहिर हस्पिटलमा त्यत्तिकै लावारिस टाइपमा राखिरहेको।
लावारिस टाइपमा थियो।
अनि त्यसपछि क्रिस्ट हस्पिटलले के भन्यो?
अब पैसा रातिको समय थियो, राति समय पैसा पनि थिएन।
पैसा थिएन,
उपचार के पैसा भयो भने उपचार गर्छु, नत्र भने अन्त्य लैजाऊ भन्यो कि भनेको थियो?
अन्त लैजाऊ भनेको थियो।
अर्को ठाउँमा लैजानु भन्नुभएको।
भनेपछि पैसा भयो भने तपाईँलाई उपचार गर्छु, नत्र पैसा छैन भने तपाईँ
अहिलेसम्म तपाईँहरूको कति खर्च भयो उपचारको लागि, के कसो छ?
अहिलेसम्म अब उताउति
अलिक बेस जोरसँग बोल्नु।
अलिक ठुलो सर।
अब चन्दा उठाएरै भन्दा है, अलिअलि पैसा थियो 3-4 लाख आफ्नो, त्यो पनि सक्यो। अनि 2 लाख जति 3 लाख जति ऋण खोज्यौँ, अनि चन्दा उठाएर निकाल्यो 1 लाख जति चन्दा उठाएर।
उहाँलाई के भनेको छ? यदि पैसा भयो भने कति जति लाग्छ, कति जति रकम लाग्यो भने उपचार हुन्छ?
त्यो एउटा सरले भन्नुभएको थियो 5 लाख ल्याऊ अनि तिम्रो बुढोलाई म हुलचेयरमा बस्ने बनाइदिन्छु भन्नुभएको थियो।
हजुर।
अनि 5 लाखसम्ममा हुन्छ भने म ऋणै खोजेर भए पनि ल्याउँछु सर भने। अनि 4 लाख सकिसकेको थियो। अनि 4 लाख सकिसकेपछि चाहिँ अनि अर्को सर आउनुभयो एउटा, त्यो भनौँ न अब ठुलो किस हस्पिटलको ठुलो
त्यो के डक्टर।
क्रिस हस्पिटल।
डक्टर।
हजुर
अनि उहाँले भन्नुभयो, अनि के भन्नुभएको भनेर सोध्नुभयो। अनि उहाँले भन्नुभयो, अर्को डक्टरले भन्नुभएको छ 1 लाख रुपियाँ चाहिँ, 4 लाख त सकिसक्यो हाम्रो, अनि 1 लाख रुपियाँ चाहिँ हातमा बोकेर बस्नु, अनि म अपरेसन गरिदिन्छु भनेर भन्नुभएको।
हजुर
भनेर भनेको त एउटा नटको 80,000 पर्छ, तपाईँले सोच्नु भएको छ भनेर भन्नुभयो।
हजुर।
अनि सर छैन, हाम्रो त आर्थिक अवस्था त्यस्तो विधि छैन भनेर भन्दाखेरि अनि के अरे कतिसम्म लाग्छ भनेर, एउटा नटको 80,000 पर्छ, 5देखि 10देखि 15 20 जति पनि लाग्न सक्छ। अपरेसन गरेपछि निकालिहाल्न मिल्दैन, अपरेसन गरेर निकालिहाल्न मिल्दैन, अपरेसन गरेपछि 5देखि 10 15 जति पनि लाग्न सक्छ, त्यति ल्याउने क्षमता छ तपाईँहरूसँग भन्नुभयो। अनि छैन सर, त्यतिको छ, हामी त अब बिहान कमाएर बेलुका खाने मान्छे, हाम्रो त छैन त्यति ल्याउने क्षमता भनेर भन्दाखेरि अनि ल ठिकै छ, अब गर्न सक्नुहुन्छ भने राख्नुहोस्, सक्नुहुन्न भने सस्तोतिर कता अब लानुहुन्छ लैजानुहोस् भन्नुभयो।
त्यसपछि
तपाईँहरूले आफ्नो घर धन सम्पत्ति बेचेरै उपचार गरिरहनु भएको छ।
हजुर हजुर।
हजुर,
भनेपछि क्रिस हस्पिटलबाट चाहिँ तपाईँलाई ठाडो आदेश आयो, पैसा छ भने तिम्रो बिरामीले हामी गर्न सक्छौँ, छैन भने अन्त लिएर जानुहोस्, हामी गर्न सक्दैनौँ भन्नुभयो।
सस्तो हस्पिटल लैजानुहोस्, हामीले सक्दैनौँ त्यतिमा गर्नु, 10 लाख रुपियाँ ठिक पार्नुहोस्, त्यहाँबाट चाहिँ हामी प्रोसेस चाल्छौँ, नभए हामीसँग केही पनि लाग्दैन भन्नुभएको थियो उहाँबाट।
ए भनेपछि तपाईँहरूलाई पैसा छ भने चाहिँ तपाईँहरूलाई गर्छु, नत्र भने अब जेसुकै होस् देखा जाएगा भन्ने अवस्था
हजुर,
त्यही भएर मैले आदरणीय अन्तिममा आदरणीय साथीहरू, देश विदेशमा रहनुभएका सबै साथीहरूलाई करजोरी हाम्रो तर्फबाट कुबेरजी मैले हामी के भन्छौँ भने कृपया तपाईँहरूले मुठी खोलेर सहयोग गरिदिनुहोस्।
भयो।
यहाँ अपरेसन गर्नुपर्ने जरुरी छ, उपचारको जरुरी छ, औषधि मूल्य यति महँगो छ, त्यसैले अब धेरै भूमिका नबाँधौँ। तपाईँहरूको ब्याङ्क अकाउन्ट अथवा अरू केही माध्यमहरू, खाता नम्बर केही भए उपलब्ध गराइदिनु
खाता नम्बर छ कि छैन?
खाता नम्बर त छैन, एउटा
त्यो अस्तिको
छ।
थियो
कार्ड खै त, अस्तिको कार्ड,
त्यो यसो गरौँला, हामी यो युट्युबको भिडियो मुनि नै राखिदिउँला, त्यही
अस्ति कार्ड
खाता नम्बर ल्याउनु त तपाईँहरूको।
भिडियोमै।
खाता नम्बर छ भयो, फोन नम्बर।
खाता नम्बर छैन।
फोन नम्बर तपाईँहरूको फोन नम्बर
फोन
फोन
राख्छौँ हामी त्यसो।
फोन नम्बर
नम्बर कति हो तपाईँहरूको?
फोन नम्बर दिनु त।
नम्बर 9814
98 41 र 48को 98 41
यी भन्नुहोस् त। 98
9841
370465।
37 59।
370465।
हजुर,
ल,
98 48 51 42 94 दुईवटा नम्बर।
दुईवटा नम्बर बुढाबुढीको नम्बर हो।
फेरि भन्नु त अर्को नम्बर।
98 48 51 42 94।
98 48 51 42 94। यो दुई नम्बर कहिलेकाहीँ एउटा बन्द हुनसक्छ, अर्को खुल्न सक्छ। तपाईँहरूले कृपया यसमा सिधै लिङ्क गरेर, यसमा फोन गरेर, कुनै माध्यमद्वारा आइएमई गरेर केही गरेर मद्दत गर्न सक्नुहुन्छ। नाम चाहिँ के छ तपाईँहरूको दुवैजनाको?
मेरो ज्ञानु, उसको ज्ञानु नागरिकताको नाम त फेरि मेरो ज्ञानु ठकुरी छ।
ज्ञानु के छ? नागरिकताको नाम भनिदिनु। ज्ञानु ठकुरी। तपाईँको के छ?
घर इच्छा
इच्छाराज परियार, मेरो जस्तो नाम छ म त्यस्तै बोलिरहेको छु।
तपाईँहरूको खाता नम्बर छैन है?
प्रेम विवाह भएको जस्तो छ उहाँहरूको।
हजुर, छैन।
खाता नम्बर छैन?
खाता नम्बर छ यहाँ।
ठिक छ, फोन गर्नु।
ल ठिक छ, हामी तल लेखिदिउँला।
छु फोन गरौँला।
र यति भन्दै अब हामी आफ्ना कुराहरू टुङ्ग्याउँछौँ।
हस्, धन्यवाद।
धन्यवाद।